बुर्लाकोटी गुरुको यो भाषण सुनौ है त।
आरोपमा कुनै प्रमाण पेश हुन नसकेको र संसदीय छानबिन विशेष समितिको प्रतिवेदनले नै उहाँलाई कुनै संलग्नता नरहेको स्पष्ट पारे पनि तत्कालीन सरकारबाट अधिक फौजदारी अभियोजन गरेका कारण रासोपा सभापति रवि लामिछाने पूर्वपक्षका लागि थुनामा हुनुहुन्छ र यो सबैलाई ज्ञात भएकै विषय हो।
उहाँको यो आँट र हिम्मतलाई चाहिँ मान्नै पर्छ। उहाँले लामो समयदेखि तयारी गरिराख्नु भएको रहेछ। आफ्नो मनमा लागेका कुराहरू, विचारहरू चाहिँ एकदम सही समय र सही स्थानमा चाहिँ व्यक्त गर्नुभएको छ होइन। उहाँले चाहिँ एकदम उचित स्थान चाहिँ प्रयोग गर्नुभएको छ। उहाँले यो आफ्नो विचारहरू व्यक्त गर्दै गर्दाखेरि मञ्चमा आसीन अरू नेताहरू र विशेष गरी एमालेका नेताहरूको चाहिँ अनुहार चाहिँ हेर्न लायकै थियो होइन। उहाँले चाहिँ यो विचार व्यक्त गर्दै गर्दाखेरि चाहिँ मञ्चमा आसीन चाहिँ अरू नेताहरू चाहिँ सुन्या नसुन्या जस्तो गरेर छड्के छड्के कानले सुनिराखेको थिए। एकदम उचित समय र उचित स्थानमा चाहिँ आफ्नो विचार व्यक्त गर्ने यो ठुलो आँट हिम्मतको चाहिँ स्यालुट गर्छु।